दर्शकबिन, शत्रु हेटर्सहरू हामी जो कोही सबैको हुन्छन्। तिनीहरूले पछाडिबाट जति खेदो खने पनि उनीहरूको बाउको केही लाग्दैन। हेर्नुहोस् त, हिजोको दिनमा सुरेश लामालाई गाली गर्ने कति व्यक्तिहरू आज सुरेश लामाको फ्यान पनि भएका छन्। दर्शकबिन, हो हामीलाई थाहा छ टिकटकको लाइभमा फेक आइडी बनाएर आएर सुरेश लामा, डाक्टर एलिया लगायत अल्लेस फ्यामिली हामी स्वयं मिडिया कर्मीलासम्म गाली दिने, धम्की दिने, मारिदिन्छु भन्ने इत्यादि यस्ता शब्द, फोन, म्यासेज, कमेन्ट हरेक ठाउँबाट हामीलाई धम्की दिने मान्छेहरू आज सुरेश लामा, डाक्टर एलिया, अल्लेस फ्यामिली अनि तपाईँ हामी जस्तै सपोर्टर युवा मिडिया साथीहरूको आज उनीहरू फ्यान भएका छन्। र कतिपय हेटर्सहरू त जलनले मर्नु न बाँच्नु भएका छन्। पानी बिना माछो छटपटाए जसरी सुरेश लामाको प्रगतिमा त्यसरी नै पानी बिनाको माछो जस्तै छटपटाएर मर्नु न बाँच्नु भएका छन्। हो दर्शकबिन, के गर्ने हजुर, सत्यको अगाडि कसैको बाउको केही लाग्दैन। तपाईँ आफ्नो कर्म गर्न नडराउनुहोस्। तपाईँ चाहे एक्लै भए पनि केही फरक पर्दैन, एक दिन जित सत्यकै हुन्छ। तर के गर्ने, मान्छेहरू दुई दिनको रमाइलो, दुई दिनको नाम भ्युज कमाउन लागि गाली, कन्ट्रोभर्सी हरेक कुरा ल्याइदिन्छन्, मुछिदिन्छन्। तर के गर्नु, त्यो केही समयको लागि मात्र हो। तर सत्य कुरा भनेको एक दिन सत्य हुन्छ, सत्यको जित हुन्छ। त्यही भएर हामी सधैँभरि सत्यको मार्ग हिँड्न जरुरी छ। हो दर्शकबिन, आज सुरेश लामाको यति ठुलो प्रगति हुँदाखेरि धेरै मान्छेको मन, मुटु, मस्तिष्कले काम गर्न छोडिसकेको छ, जलेका छन्। लाग्छ उनीहरूलाई मैले त बेकारमा सुरेश लामालाई गाली गरेछु, गलत सोचेछु, अब मिल्ने भएदेखि सुरेश लामा मलाई माफ गरिदिनु होला भनेर माफी माग्नेको पनि अब लाइन नहोला भन्न चाहिँ सकिँदैन। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई साझा अनलाइन मिडियामा। दर्शकबिन, आज पनि नयाँ भिडियो ल्याएर यहाँहरूमाझ म उपस्थित भइसकेको छु। म हुँ राज थापा। हो दर्शकबिन, आजको भिडियो रहेको छ सुरेश लामाको भ्लग, न्यू घर ओपनिङ भनेर उहाँले भ्लग हाल्नु भएको रहेछ एक दिन अगाडि। सो त्यो भ्लग चाहिँ यति बेला युट्युबमा जताततै चर्चा अनि एकदमै युट्युबको बजारमा मजाले छाइरहेको छ। अनि के रहेछ त, कस्तो रहेछ त भनेर मलाई पनि हेर्न मन लाग्यो। सो मैले यो भिडियो चाहिँ हेरेको छैन, यहाँहरूमा सँगै रहेर हेर्ने भनेर मैले अनि यो भिडियोलाई पनि एकचोटि रियाक्सन पनि गरौँ अनि हेरौँ न त के रहेछ, कस्तो रहेछ भनेर यहाँहरूमा नयाँ भिडियो लिएर आउने कोसिस गरेको छु। यो भिडियो के कस्तो हुनेछ पक्कै पनि तपाईँहरूले सल्लाह सुझाव जानकारीको लागि कमेन्ट त गरि नै हाल्नुहुन्छ भन्ने आशा गरेको छु। र साथै यो भिडियोमा डाक्टर एलिया पनि सँगै हुनुहुन्छ सुरेश लामाजीको भ्लगमा। हामीले सुरेश लामाजीको भ्लगमा हामीले डाक्टर एलियालाई पनि सँगै देख्न सक्छौँ। सो भन्दै आजको यस भिडियोमा यहाँहरूमा सुरु गर्न चाहन्छु, किनभने म धेरै बोल्न चाहदिनँ, किनभने मैले बोलेको भन्दा पनि यता भ्लग स्पेसल भएको कारणले गर्दाखेरि म धेरै बोल्न नचाहेको हो। ओके, मलाई अनुमति दिनुहोला, आजको यस भिडियोमा यहाँहरूमा पस्किन चाहन्छु। Let's go.
क्या
ओ सुरेश लामा र डाक्टर एलिया सँगै, आहा wow, nice nice nice.
अच्छा तुम्हारा मुंह आ रहा है।
So मलाई चाहिँ सुरेश लामा र डाक्टर एलिया सँगै हिँडेको, सँगै बसेको अनि सँगै बोलेको एउटै भिडियोमा दुईजना कैद भएको चाहिँ मलाई एकदमै मनपर्छ।
Handsome hunk, yes bro. तो हम जा रहे हैं Chitwan. Welcome to my vlog channel everyone. सब लोगों को स्वागत है मेरी व्लॉग चैनल पे। तो हम जा रहे हैं आज घर। मैंने छोटा सा घर बनाया है, छोटा सा, तो उधर जाओ। तो छोटा सा घर बनाया है, तो उसको उद्घाटन के लिए हम जा रहे हैं चितवन। अनफॉर्चुनेटली शादी तो कैंसिल हो गया, फिर हम जा रहे हैं गाइस एवरीवन।
ओ नाइस, ए सुरेश लामाजीले घर पनि बनाइसक्नु भएको रहेछ।
सब लोग लाइक शेयर सब्सक्राइब।
ल बधाई छ सुरेशजी, तपाईँलाई बधाई छ।
ल साथीहरू, अब हामी लाग्दैछौँ, गाडी आइसकेको छ होइन। पछाडि यस्तो छ रिसोर्ट, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ, यति राम्रो रिसोर्ट, ताजा रिसोर्ट, जुन चाहिँ क्यान्सर हस्पिटलको ठ्याक्कै पछाडिपट्टि रहेको छ। ताजा रिसोर्टमा सम्पूर्णलाई स्वागत छ होइन। यदि तपाईँहरू इन्जोय गर्न चाहनुहुन्छ, स्विमिङ पुल पनि छ यहाँ, अनि सबै कुराहरूको व्यवस्था छ। इन्जोय गर्न चाहनुहुन्छ, आफ्नो फ्यामिलीसँग एउटा राम्रो टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ ताजा रिसोर्टमा।
हाम्रो मिना दिदीहरूको रिजोर्ट हो, सबैलाई स्वागत छ।
सो गाइज सबैजनाले है प्लिज हाम्रो साझ अनलाइन मिडियादेखि लिएर हाम्रो सुरेश ब्लगलाई पनि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज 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 सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है।
हेर्नुहोस् यति राम्रो वातावरण छ, तपाईँले हेर्न सक्नुहुन्छ। र हेर्नुहोस्
तपाईँहरूको न्यानो माया हामीलाई दिनु होला भन्ने हामीले आशा गरेका छौँ, प्लिज।
स्विमिङ पुल रहेको छ। सबैलाई यो रिजोर्टमा स्वागत छ। Everyone, thank you so much. ल अब हम सब जा रहे हैं।
सो नाइस यार, कसम नेपाल यति राम्रो र यति सुन्दर ठाउँ छ नि, कसम हैन। हरियाली, बवाल, हावापानी यस्तो मिठो, यति राम्रो सुन्दर हैन, कुरै नगरौँ क्या। प्राकृतिकले त हाम्रो देश नेपाल यति सुन्दर छ नि।
चलो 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 आ जाओ, कोही नहीं आ रहा है। गाडीमा बस्नु पर्यो अब। हामी त पछाडि होला,
हामी तिनजना पछाडि हो,
हामी तिनजना पछाडि नै हो, पछाडि बस्छौँ।
हामी तिनजना पछाडि नै हो। यो कसरी हो यार?
एभ्री वान, के छ खबर, हालखबर सन्चै छ? सबैजना सन्चै हुनुहुन्छ?
तर सो गाइज हैन, एकदमै खुसीको कुरा हैन।
ओहो सब कुछ ठीक है, लेकिन चश्मा छूट गया।
सो अब सुरेश लामा घर ओपनिङ हुनु अनि डाक्टर एलियाको ममहरू आउनु, डाक्टर एलिया नेपाल आउनु हैन, सँगै हुनु। सायद यो स्टुडियो पनि अब सायद कहिले उद्घाटन हुन्छ होला, हुने भन्ने कुरा सुनिरहेको छौँ, हुन्छ होला सायद अब यो सँगसँगै।
एलिया कैसा लग रहा है? कैसा लग रहा है? कहाँ जा रहे हो?
घर
अच्छा
चितवनमा घर छ मलाई के कोठार छ।
अच्छा,
गएको सबै
और कुछ खाना खाया?
यस्तो त नफाल्नु न,
खाना खाया?
मान्छेले गाली गर्ला।
How do you feel today? The मौसम कैसा है?
दबाई।
बरसात के मौसम में, तन्हाई के आलम में मैं घर से निकल आया, बोतल भी उठा लाया।
या हाँ, 7 अप है और कोक है, कौन सी पीनी है? डाइट डाइट कोक 7 अप है, कौन सी पियोगे?
अच्छा ठीक,
अपना मुंह तो पहले लेके आ जाता है।
8848।
क्या बोले? अपना मुंह पहले लेके आ जाता है ना।
उसको छोड़ दो, बस करो।
ऐसा है गाइस, हम तीनों इधर हैं।
बस करो उसकी अब।
हाँ
बस करो।
क्या बस
8848। दस सेव कर।
यहाँ चाहिँ हामी गाइज एलिया र मिना दिदी चाहिँ फलफुलहरू किन्दै हुनुहुन्छ होइन, अनि त्यहाँ बार्गेनिङ गर्दै हुनुहुन्छ अनि घरमा लिएर जानको लागि फलफुलहरू किन्दै हुनुहुन्छ यो अवस्थामा चाहिँ।
क्या है वो, क्या रहा है इधर? मुझे दे दो, मुझे दे दो, मैं गरीब हो गया। Thank you so much. Wow, 100 रुपये, 100, 200, 250 है गाइस। इसे मैं घर खरीदूंगा, काठमाडौँ में घर खरीदूंगा।
यतिखेर चाहिँ गाइज हामी घर आइसकेका छौँ। यो मेरो सानो घर हो र बाहिर बत्ती बाल्ने कार्यक्रम भइरहेको छ र सबै गाउँका व्यक्तिहरूले बत्ती बाल्दै हुनुहुन्छ र हामी घरको बाहिर बसेर भिडियो बनाउँदैछौँ र बाहिर बत्ती बालेर घर शान्तिको लागि सबैले प्रार्थना गर्दै हुनुहुन्छ र मैले पनि बालेँ दुई चारवटा।
त्यहाँबाट सिधा आउनु भन्नु, सिधै सिधा आउनु भन्नु, हामी बाहिरै छौँ भन्नु त। खानेपानी ट्याङ्की
यसमा चाहिँ यो भिडियोमा चाहिँ मैले
सिधै आउनु भनौँ न, खानेपानी ट्याङ्की, पानी ट्याङ्की हो ठ्याक्कै यो पानी ट्याङ्की।
खिच्न पाइनँ होइन। यसरी चाहिँ हामीले बत्ती बाल्ने कार्यक्रम समाप्त गऱ्यौँ।
हेलो टिका सर, सिधा आउनु अगाडि पानी ट्याङ्की छ क्या, पानी ट्याङ्की भनेर सोधेर आउनु, ठ्याक्कै पानी ट्याङ्की हो क्या।
साथीहरू इन्जोय गर्नुहोला मेरो भ्लगमा। थोरै थोरै भोइस ओभर पनि गर्दैछु है।
पानी ट्याङ्की, पानी ट्याङ्की, पानी ट्याङ्की, पानी ट्याङ्की। ल ल ल ल, अँ आइरहेछ आइरहेछ आइरहेछ। ओ सर, ओ सर, त आउनु, भित्र बस्नु न, गाह्रो भयो भने यहाँ किन बस्ने खालि।
आउनु भित्र बस्नु। अप्ठ्यारो केही भयो भने भन्नु है, अप्ठ्यारो भयो भने। यहीँ पनि उक्लिन्छ अहिले त। ठिक छ, ठिक छ, त्यहाँ ठिक छ। अहिले गाडी आउनु अहिले।
के हो सुरेश सम्धि, सानो घर भन्ने घर त ठुलो छ त वा यो, तर केही छैन, मलाई कतिचाँडो घर पुगिसक्नु भएछ के अरे, घर त बुढाले दामी बनाएर रहेछ नि त।
यहाँ चाहिँ गाइज अब पूजा भइरहेको छ र यो पूजाको एउटा रीतिरिवाज हो। यो हिसाबले चाहिँ मैले लामा गुरुले जे भने त्यो हिसाबले चाहिँ गरिरहेको छु र पूजा राम्रोसँग चलिरहेको छ।
आहा।
घर पूजा हो र सबैलाई इन्भाइट थियो गाउँको र यो हिसाबले मैले पनि
सुरेश लामाजी, तपाईँको घरको लागि हाम्रो पनि प्रार्थना छ कि सधैँभरि तपाईँको घरमा सुख सहिलो होस्, हाँसी खुसी जिन्दगी त्यही घरमा बितोस्, रमाइलो होस् सधैँभरि होइन।
त्यो रीतिरिवाज अनुसारले आफ्नो बेस्ट दिए जस्तो लाग्छ होइन गाइस। जे होस्, एउटा रीतिरिवाज संस्कारमा हामी सबैजना बोल्नुपर्छ है।
त्यो घरमा एउटा छिर्दाखेरि छुट्टै आनन्द होस् होइन। हरेक दुःख सङ्घर्ष मिहिनेतबाट बाहिर थाकेर आएर त्यो घरमा छिर्दाखेरि एकदमै त्यो घरमा छिर्ने बित्तिकै आनन्द आएको महसुस होस् र चाँडै नै नयाँ दुलही नयाँ भाउजू यो घरमा भित्राउनु होला। गाइज, यो घर सर्ने अथवा घर ओपनिङ गर्ने अब होइन, नयाँ घरमा छ नि हामी सबैको हो। म चाहिँ राज थापा, म एउटा छेत्री, अनि उहाँहरू चाहिँ लामा हुनुहुन्छ भने हाम्रो पनि अब भनौँ न अब पुरेत अथवा बाहुन अथवा गुरु जे भने नि ल्याउँछौँ, पूजा आजा गर्छौँ अनि सर्छौँ। अनि हाम्रो सुरेश लामाजीहरूको नि यस्तै गरी एकदमै लामा गुरुहरू ल्याएर पढाएर पूजापाठ गरेर घर सर्नु हुँदो रहेछ होइन। यस्तै यस्तै हो, अलिक फरक, सेम एउटै हो तर अलिअलि विधि केही फरक होला। सो गर्ने हामी सबैले यस्तै हो।
सब यो तपाईँको लागि बनाइदिइरहेको छु मैले, सबै तपाईँलाई एयरड्रप गरिदिन्छु, हाल्नु होला अनि प्याक पार्नु होला क्या दिदी।
सुरेश, वो सूट वो दिया, सूट दिया
नेक्स्ट बार हम लोग लेके आएंगे।
जोड़ा, वो जोड़ा था जो, हाँ वो एक उसमें शॉल है, वो देना, वो शॉल इसके लिए है, तुम्हारे लिए वो।
दिए। अँ।
हाँ वो।
ओके उधर है
शॉल इनके लिए और सूट इनकी सिस्टर के लिए।
सिस्टर दोनों है ना, उसीलिए वो दोनों दे दिया है।
एक सूट दोनों के लिए कैसे हो सकते हैं?
अब आप लोग को मालूम नहीं पड़ा, अब जब भी मिला लेंगे उधर, सही है ना? ठीक है, अभी हम लोग अब चलते हैं, हम लोग चलते हैं अभी।
नेक्स्ट उनके लिए ले नहीं, सब नहीं खाएंगे।
के जाने हो र अब? चल्दिउँ। अब भिनाजु हामी जान्छौँ। अब भिनाजु अब हामी निस्किनु पऱ्यो। अब उतै जान्छ, भोलि बिहान आउँछौँ हामी है। ल फोन गर्नु होला नि पछि, त्यो सबै मिलाउनु होला भोलि, जसरी हुन्छ भोलि गरौँ ल। हामी चाहिँ अब चलते हैं हम लोग, प्लिज। ताली बजाउँदै हुनुहुन्छ पुरै भिनाजु। भिनाजु तपाईँ बाहिर निस्किनु सके यता तपाईँ इलियाना पछाडि बस्नु त भने। जा ओके
Bye bye.
Okay okay चल्यो न सर, जल्दी चलो। पुरै भरे अम्मे चाहिँ पुरै हात हात के छ। अँ भन, अँ बुलियन ल। ओके ओके सिस्टर खलास। ए एलियास सिस्टर को छ? आमा उता, आमा अगाडि। ल हिँड्नु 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 हिँड्नु, चलिए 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 चलिए, अभी चलते बाहिर। बाप रे बाप, त्यो ऊ ब्याग खै सुरेश सर ब्याग समाउनु भयो? ओके
ठिक छ, अर्कोचोटि अब।
एउटा फ्यामिली फोटो जाओस् न, जाओस्।
यहाँहरूलाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा। पक्कै पनि यहाँहरूलाई आजको सुरेश लामाजीको भ्लग भिडियो अनि मैले गरेको रियाक्सन पक्कै पनि यहाँलाई मन पर्यो होला। यदि मन परेको छ भने प्लिज भिडियोलाई एक लाइक गरिदिनु होला। अनि काहीँ केही मिस्टेक, कमी कमजोरी, कुनै कुराको अभाव भएको थियो, काहीँ केही गर्नुपर्ने सुधार्नुपर्ने त्यस्तो ठाउँ थियो भनेदेखि प्लिज त्यसको लागि भए नि सल्लाह सुझावको लागि भए पनि थोरै कमेन्ट पनि गरिदिनु होला। र मैले एउटा कुरा चाहिँ आग्रह गर्न चाहेँ, यो आज फर्स्टचोटि होला, यदि तपाईँले यो भिडियो हेर्नुभएको छ भने यो भिडियोलाई तपाईँले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, प्लिज आफू रहेको ठाउँ पनि पक्कै पनि तल कमेन्ट गरिदिनुहुन्छ भने मैले ठुलो आशा राखेको छु। प्लिज हेरौँ है त कुन कुन देशको मानिसहरू धेरै हुनुहुँदो रहेछ, कहाँबाट बढी हुनुहुँदो रहेछ, हाम्रो सुरेश लामाजीलाई माया गर्ने हाम्रो फ्यानहरू कुन कुन देशको हुनुहुँदो रहेछ, प्लिज आजको यस भिडियोमा स्पेसल्ली त्यो कमेन्ट गर्न चाहिँ नछुटाइदिनु होला भन्ने मैले आग्रह गरेको छु। यदि तपाईँहरूले हाम्रो च्यानललाई साझा अनलाइन मिडियालाई अनि सुरेश लामा भ्लगलाई अनि सुरेश लामा अफिसियल च्यानललाई, डाक्टर एलिया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, त्यहाँ जोडिनु भएको छैन नि प्लिज जोडिनुहोला, सब्सक्राइब गरेर हामीसँग सदस्य बनेर बस्नुहोला, किनभने हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ तपाईँहरूलाई हेर्नको लागि, ताकि सहज होस्, सजिलो होस् नेक्स्ट अर्को भिडियो आउँदाखेरि पनि भन्दै आजको यस भिडियोबाट म बिदा लिन्छु। सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई दशमलव जोडेर आजलाई मलाई बिदा दिनुहोला। हस् त, जय देश, जय नेपाल, जय अल्लेस टिम, जय सुरेश डाक्टर एलिया।